क्याउ क्याउ गरेर हुँदैन। मिनु जिल्ला सुन्नुहोस् सुन्नुहोस्, सङ्घले 250 तोकेको मैले 300 लिएको भए धेरै हो।
दुईटा मात्रै होइन नि त।
सङ्घले लिएको मिनु त मैले लिन पाउनु पऱ्यो नि त, होइन र?
पायो, त्यो पाए त दुईटा मात्रै होइन, मैले सबैले भन्दैन।
हजुरले मलाई मात्रै आएर क्याउ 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 गरेर हुँदैन। मिनु जिल्ला यो होटेलको रेन्ट सुन्नु सुन्नु, हिजो तपाईँ भाडाको विषयमा आएको थियो, यसको 55,000 छ। 10जना कर्मचारीलाई रोजगार दिएको छु। हजुरले रोजगार दिनुहोस् त ल हेरौँ, क्यामेरा त्यसै आएको सजिलो छैन, किनकि म पनि एउटा नेपालमा रोजगार गरौँ, व्यवसाय गरौँ।
रोजगार दिने काम मेरो हो। त्यो त एक दिनमा जे काम गरिरहेको छ त्यो के हो र?
दिदी सुन्नुहोस् सुन्नुहोस्, मैले नि यो व्यवसाय यो लुट सुन्नुहोस्, यो दिएर मैले 250 दिनु ल महँगो भयो म मानि, हजुरले भनेको अनुसार 50-60 महँगो भयो, तर लुटेको भएन मैले।
मान्छे लुटेरै खाने पर्छ रोजगार पाउनलाई? भन न, भन। के बोला त्यस्तो क्यामेरातिर साथ त्यस्तो भन्नु मिल्छ?
हजुरले भन्नुभएको चाहिँ लुटेको हो त, त्यो लुटेको हो मैले ल भन्नुहोस् न।
लुटेको भनिन्छ नि त भाइ, धेरै पैसा लिएपछि।
त्यो धेरै होइन त, मैले मिनुमै लिएको छु दिदी, मिनु सुन्नु सुन्नु, अचारको सुन्नुहोस् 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 दिदी, नरिसाउनुहोस् हजुर, होइन?
त्यसमा के चाहिँ छ र? 100 रुपियाँ खानालाई 250 भन्नु त्यहाँ भयो त।
हजुरले घटाउनु भयो भने हामी घटाएर बेच्छौँ, त्यो माइन छैन। तपाईँप्रति कुनै रिस पनि होइन, आक्रोश पनि होइन, मैले मिनुमा बेचेको हो नि। नभए हेर्नुहोस् न, त्यहाँ जिल्ला होटल सङ्घले फोन हाल्नुहोस् त, महँगै भएर महँगो ल्यायो क्या।
त्यो पनि बुझ्नु पर्यो, तपाईँहरूले घटाउनु पर्यो। सबै काम मेरो काम होइन नि त।
हामी बुझ्छौँ कि तपाईँले हाम्रै लागि गरे हो, हामी पनि एउटा उपभोक्ता हो।
यहाँ कति धेरै आउनुहुन्छ,
घट्छ कि
अनि यहाँ पनि त घटाउनु पर्यो नि त तपाईँहरूले।
घटाउँछौँ कि दिदी, हामी घट्छ त्यो तपाईँ।
अब यो दुईटा रोटीलाई,
खाना चाहिँ महँगै हो है, खाना चाहिँ भाइ महँगै हो।
दुईटा रोटीलाई
जस्तो खाना चाहिँ महँगै हो।
सादा खानाको 250।
ल हेर्नु,
मैले कसरी खान्छु यहाँ खाना? अनि यस्तो खाना दिएर बिरामी खाना दिए हो।
उसको मासु तोडेर बोरा छ त।
यो के बिरामी दिए खाना हो यो?
किन यो खाना राम्रो छैन दादा?
छ कि 4-5 दिन खाइसक्यो मैले, कहिले मिठो छ?
किन खाना राम्रो छैन?
छैन।
सोध्नुहोस् न अरूलाई, नभए तपाईँलाई हजुरलाई मन परेन, म मान्छु त, यो सबैलाई मन पर्दैन होला नि त।
अरे मलाई चित्त बुझेर अर्को सोध्ने हो। म सधैँ खाइरहेको मान्छे होइन, मैले खाएँ, सधैँमा खाइरहेको छु,
हजुरलाई मन परेन, म माने ल।
सधैँ खाइरहेको छु। मलाई चित्त बुझेको छैन। अनि खाना चाहिँ मिठो छैन है भाइ।
भनेर कि त राम्रो क्वालिटीको खुवाउनु पर्यो। 250को 250को हुनु पर्यो के, त्यो क्वालिटी हुनु पर्यो, क्वालिटीको हुनु पर्यो के खाना।
यो खानामा क्वालिटी छैन भन्नु, हजुरले क्वालिटी चेक गर्नुहोस् न दिदी, यो खानामा क्वालिटी के बासी भयो कि नराम्रो भयो कि?
होइन, पैसा महँगो भयो के भाइ, पैसा महँगो भयो, पैसा महँगो भयो,
पैसा महँगो हो के भन्नु न, क्वालिटी हुनु पऱ्यो भन्नु त नि, पैसा महँगो।
होइन, यो खाना त महँगै हो, खाना चाहिँ यो महँगै हो।
महँगो हो। 100 रुपियाँमा आउँछ सादा खाना भन्नु त, 180मा मासु भात आउँछ।
मैले कतिचोटि खाने यहाँ खाना, अनि यो खाना बिरामी जस्तो खाना चाहिँ तपाईँ तरकारी यो हेर्नु, तपाईँ ट्राई गर्नु यो खाना ल।
मैले खायो भने त म आफ्नो होटलमा खान्न होला र।
ए मलाई सबै थाहा छ क्या तपाईँ कस्तो छ भन्ने कुरा।
म सङ्घको नम्बर
जतिखेर आएर खाना यस्तो
होइन एकचोटि हो, तपाईँले भने राम्रो हो नराम्रो भन्नु होइन, तर सङ्घलाई नै कुरा गर्नु न
180मा मासु भात आउँछ, 250 सादा खानालाई एउटा दुईटा रोटीलाई जम्मा 180।
होइन, यो खाना नराम्रो, मैले फेरि म आफै खाएको खाना हो। अनि
धादिङ जिल्ला भन्ने एउटै रेट हो नि, जसको सङ्घमा जुन आएको छ नि, त्यो सबै 150 200 कति
होइन, खाना महँगो होस् होइन, तर अलिकति क्वालिटी होस् कि, मिठो मिठो होस् कि।
हजुरले भने राम्रो हो नराम्रो भन्नु खोजेकै छैन नि है मैले।
यो बिरामी खाना होइन नि यो, अनि बिरामी जस्तो खाना अनि यहाँ
दिदी नम्बर दिनु ल। अच्छा है, अच्छा। होइन व्यवसाय सुन्न गाह्रो छ कि दाइ, सबै चिज गर्न यति गाह्रो छ दिदी।
गाह्रो छ भनेर व्यवसाय चल्नु हुँदैन नि।
लुटेको होइन दिदी, अब रुल अनुसार लियो भने मैले बढी लिएको छ, तर त्यहाँ मिनुभन्दा बढी दिएन भने भन्नुहोस्
सबैसँग यहाँ पैसा हुँदैन होइन, कुनै मान्छे अब आर्थिक अवस्था कमजोर भएको मान्छे हुन्छ,
म बुझ्छु, नहुनलाई खुवाउनु पनि पर्छ हामीले पनि।
होइन, उनीहरूको दोष
तपाईँले सबैले त्यही रेटले लिइरहन्छ।
यस्तो हो कि दाइ, तपाईँले भने मैले बुझेँ, त्रिशुलीको रेट र यहाँ रेट अलिकति फरक, किनभने त्रिशुलीको रेट एउटै सङ्घको उनीहरूको एउटै रेट हुन्छ, हाम्रो सङ्घको हाम्रो रेट हुन्छ।
अनि।
हामीलाई पनि सङ्घले जुन मिनु दिन्छ भिआइपी नै आउँछन्, नर्मल नै आउँछन्, कोही खाना नपाए पनि खान पाउनु पऱ्यो भनेर आउनुहुन्छ।
भन्नु त। अनि यस्तो बुवा बुवा, यस्तो बुवा बुवा बुढो बुढो मान्छेहरू आउँछ, अनि उहाँहरूसँग 250 रुपियाँ लिनु भनेको दिन्छु म्याक्सिमम्। यो कसरी यो रोटी र यो उसको? अहिले नमस्ते, म अस्ति चाहिँ बाँकी रहेको धार्केको पसलहरूमा छु होइन। अनि यो हाइवेको पसलमा धार्केमा एकदमै धेरै चाहिँ यो तपाईँको एकदमै ग्राहकहरूलाई ठगेको कुरा आएकोले चाहिँ मैले अस्ति जहाँ जहाँ भिजिट गरेँ नर्मल छ। अब चाहिँ अहिले हामी गर्दैछौँ यहाँ। अनि
रोटी तरकारी खाना खान्छ, खानामै हाल्यो दाइ।
यो खानाको कसरी? 250को खाना यो? यहाँ आउनु त, यो 250को खाना हो।
हजुर हजुर,
90 रुपियाँको सादा खानाले 250 कहाँबाट आउँदैन?
90 रुपियाँमा त आउँदैन दिदी अहिले,
100 रुपियाँमा ले पनि ल हो भन्नु,
100 रुपियाँमा त सादा खाना बेच्नै सकिँदैन।
कहाँ आउँदैन? 250मा त मासु भात आउँछ। ल हेर्नु यहाँ के छ तपाईँको यहाँ भन्नु त।
तरकारी छ, अचार छ, दुईवटा अचार छ, साग सलाद।
त्यो मैले बुझेँ, छ रहेछ, सबै कुरा रहेछ, मैले बुझेँ होइन।
खाना दाइले एउटा
तर यो खाना महँगो भयो हेर्नुहोस्, यो 100 रुपियाँको खानाले तपाईँ ल 120ले भए पनि होइन,
90मा त 250 त भेट्ने भयो। यस्तो नि हाम्रो सङ्घले नै केही मिनु दिएको
250 मासु भात आउँछ। उयोलाई चाहिँ 250 भन्न मिल्छ, यो खानालाई चाहिँ, यो खानालाई 250 भन्न मिल्छ। ल यो खानालाई 250 भन्न मिल्छ, किन मासु छ नि त यसमा होइन। अब यो सादा खानालाई त के सुन्ने त तपाईँले भन्नु त?
हामीले मात्रै राखेको नि, व्यक्तिले राखेको रेट होइन नि त दिदी, समितिले नै राखेको रेट हो।
यो टु मच म्याक्सिमम् भयो यो रेट। कसले राखेको? कहाँको समिति?
जिल्ला होटल सङ्घले, धादिङको जिल्ला होटल सङ्घ नम्बर।
कहाँको समिति छ यहाँ? ल ल्याउनुहोस् मलाई त्यो
दिन्छु, हजुरले कुरा गर्नुहोस् न। हजुरले
यो धेरै भयो, यो म्याक्सिमम रेट भयो यो। अनि यो के खानाहरू आज पकाएको कि हिजो पकाएको यो?
दिदी यतिखेर कहाँ हिजोको खाना हुन्छ? हजुरले हेर्नुहोस् न, टेस्ट गर्नुहोस् दिदी।
त्यो हुँदैन नि। अब यसलाई 250 भने त यो त this is maximum, this is maximum, किनकि यो सादा खाना हो।
यो त यस्तो हो नि त दिदी,
250मा 180मा मासु भात खान्छ मान्छेले, हो कि भन्नु न।
हजुरले भने
यहाँ यो ठाउँ भनेको त ग्राहकहरू एकदमै विपन्न वर्गको ग्राहक पनि हिँड्छ, सम्पन्न वर्गको ग्राहक पनि हिँड्छ, भन्नु न।
हिँड्छ,
ठग्नु त भएन नि भाइ, यति ह्यान्डसम भाइ भएर।
ठगेको होइन दिदी, रेटभन्दा बढी माथि लिएको छैन हामीले, रेट नै यति लगाएको छ जिल्ला होटल सङ्घ धादिङले। नभए हजुरले फोन गरेर सोध्नुहोस् किन हो यति हो कि हजुरलाई ठिक छ।
मलाई नम्बर दिनुहोस् है। यो चाहिँ म अध्यक्षलाई म गएर भेट्छु, म कुरा गर्छु।
अध्यक्षको नम्बर दिन्छु नि, जिल्लाको नै हुन्छ,
ए, उहाँहरूले तोकेको रेट हो यो?
उहाँहरूले तोकेको रेट हेर्नु हो।
जिल्लाबाटै तोकेको रेट हो?
जिल्ला होटल सङ्घ धादिङबाट मेनु यही हो, योभन्दा माथि लिएको छैन दिदी होइन।
ए ए ए ए ए ए
योभन्दा माथि उनीहरूले सङ्घले तोकेको रेटभन्दा माथि लिएर भने कारवाही गर्नु, सँगसँगै कुरा गरेर घटाउनु भयो भने ठिकै छ त हामी पनि होइन।
यो चाहिँ भएन। यो अब सँगसँगै यो सँगसँगै कुरा गरेर म गर्छु, किन भन्दा चाहिँ
यो सङ्घ चाहिँ कहाँ छ?
सङ्घ जिल्ला होटल सङ्घ धादिङ, यसको कार्यालय चाहिँ धादिङमै छ,
धादिङ जिल्ला बजारमा।
धादिङमा बजारमा, अहिले चाहिँ मलेखुमा छ।
यो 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 अनि यहाँ बाहिर पनि एकदमै धेरै महँगो महँगो हेर्नु, यो जुन चाहिँ यो छ नि कोल्ड स्टोरमा नि महँगो भयो होइन।
कोल्ड स्टोरमा
मैले त्यो भनेको छु, अस्ति म यहाँ भिजिट गर्न मैले भ्याइनँ, अस्ति म वहाँ तल गएर उ गरेको।
होइन, उहाँले अस्ति थाहा पाउनु भएको थियो अस्ति।
अब यो अस्तिको भन्दा चाहिँ बेटर छ, अस्तिको भन्दा चाहिँ बेटर खाना छ होइन।
यस्तो छ कि दिदी, अब रेट खाना हेर्नुहोस् न हजुरहरूले, अब आइटम सबै फ्रेस नै हुन्छ हाम्रो।
तर 250 is very म्याक्सिमम, यो 100 रुपियाँको खाना हो।
नभए उहाँहरू यो गाडीको सबै पेसेन्जरलाई सोद्धा हुन्छ, उहाँ नियमित आउने हो उहाँहरू।
हेर्नु त, सबै यहाँ काम गरेर खाने कामदार मजदुर दाईहरू आउनुहुन्छ खाना खानालाई, हो कि भन्नु न। सब साधन गाडी सबै भिआइपी मान्छे आउँछ त यहाँ।
हजुरले सबैभन्दा राम्रो चाहिँ कस्टमरलाई एकचोटि सोध्नुहोस्, उहाँहरू हिजो नै आउनुहुन्छ,
एउटा कुरा म भन्छु नि, यहाँ एकदम भिआइपी मान्छे आउँछ त तपाईँ नढाक्नु भन्नु त।
भिआइपी नै आउँछन्, नर्मल नै आउँछन्, कोही खाना नपाए पनि खाना पाउनु पऱ्यो भनेर आउनुहुन्छ।
अनि यस्तो बुवा बुवा बुढो बुढो मान्छेहरू आउँछ, अनि उहाँहरूसँग 250 रुपियाँ लिनु भनेको this is maximum. यो कसरी यो रोटी र यो उसको यो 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 60 रुपियाँको खाना यो हेरौँ, यो 180 कसरी हुन्छ यो?
180 रोटी तरकारी चना थपेर पनि आउँछ। हजुरले रेट 60मा यति आउँदैन दिदी।
ल भन्नु, ल भन्नु त,
हजुर एउटा रोटीकै पर पिस चाहिँ 30 रुपियाँ पर्छ, यसमा दुइटा हालेको छ, फेरि थप्न मिल्छ,
30 रुपियाँ पर्छ। यो खरानीको कतिवटा छ?
दुइटा छ हजुरलाई ढाँट्दैन नि दिदी।
दुइटै भए पनि 60 80को हो कि? ल धेरैले ऊ हो, त्यो त 180 त धेरै म्याक्सिमम भयो दुईवटा रोटीको रेट।
अब जिल्ला होटलसँग यति नै रोड मेनु दिएको छ, उहाँहरूले खान्न भन्नु नै पाउनुहुन्छ होइन।
यो एकदमै खान्न भन्दा पनि पाउँछ होइन।
तपाईँलाई म यस्तो हो रिक्वेस्ट गरेको, यो हामीले
ग्राहकहरूसँग पनि लुटु भएन नि भाइ, तपाईँहरूले पनि कुरा राख्नु पर्यो नि त।
हजुरले लुटेको भनेको चोरेको हुन्छ कि लुटेको हो त्यो, खाना दिएर पैसा लिनु लुटेको हो, सेवा हो नि त्यो पनि।
होइन, धेरै लिनु भएन नि त, तिर्नु सक्नु पर्यो नि त।
धेरै त अब यो सङ्घले मैले 250 तोकेको छ, सुन्नुहोस् सङ्घले 250 तोकेको छ, म 300 लिएको भए धेरै हो। सङ्घले लिएको मेनु त मैले लिन पाउनु पऱ्यो नि त होइन र?
पायो, त्यो पाए त दुईटा तिमीलाई मात्रै होइन, मैले सबैलाई भन्दै यस्तो तिमी यस्तो नगर।
हजुरले मलाई मात्र आएर क्याउ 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 गरेर हुँदैन। मेनु जिल्ला यो होटेलको रेन्ट सुन्नुहोस्, हिजो तपाईँ भाडाको विषय नै आएको थियो, यसको 55,000 छ, 10जना कर्मचारीलाई रोजगार दिएको छु। हजुरले रोजगार दिनुहोस् त ल हेरौँ, क्यामेरा तेर्सै आएको सजिलो छैन, किनकि म पनि एउटा नेपालमा रोजगार गरौँ, व्यवसाय गरौँ।
रोजगार दिने काम मेरो हो। यो त यो तिमीले जे काम गरिरहेको छौ त्यो के हो र?
दिदी सुन्नुहोस्, मैले नि यो व्यवसाय यो लुट सुन्नुहोस्, यो दिएर मैले 250 दिनु ल महँगो भयो, म माने हजुरले भनेको अनुसार 50-60 रुपियाँ महँगो भयो, तर लुटेको भयो त।
मान्छे लुटेरै खाने पर्छ रोजगार पाउनलाई? भन न, भन। के बोला त्यो त क्यामेरा तेर्सा त्यस्तो भन्नुहुन्छ?
हजुरले भन्नुभएको थियो लुटेको हो त, त्यो लुटेको हो मैले ल भन्नुहोस् न।
लुटेको भनिन्छ नि त भाइ, धेरै पैसा लिएपछि।
त्यो धेरै होइन त, मैले मेनुमै दिएको छु दिदी।
त्यसमा के छ र?
मेनु सुन्नु अचारको
100 रुपियाँ खानालाई 250 भन्नु त्यहाँ भएर त।
आलुको भाउ कति अहिले किलोको?
सुन्नुहोस् दिदी, नरिसाउनुहोस् हजुर होइन।
तरकारीको भाउ कति छ?
हजुरले घटाउनु भयो भने हामी घटाएर बेच्छौँ, त्यो माइन छैन।
ग्यासको भाउ कति छ? आफूले ग्यास गरेर हेर्नु न। अनि तपाईँहरूले भन्न सक्नुहुन्छ कि हामीलाई?
तपाईँप्रति कुनै रिस पनि होइन, आक्रोश पनि होइन, मैले मेनुमा बेचेको हो दिदी।
तपाईँले त सबै बुझ्नु, तपाईँहरूले आफै मात्रै बसिरहेको भने सबैको भाउ त हजुरले बुझ्नु भएको छ नि।
नभए हेर्नुहोस् न त्यो जिल्ला होटल सङ्घले फोन हाल्नुहोस्,
भाउ तेलको भाउ कहाँ छ, ग्यासको भाउ कहाँ छ, अनि
महँगै भयो, महँगो ल्यायो के
त्यो पनि बुझ्नु पर्यो, तपाईँहरूले घटाउनु पर्यो।
सबै त
हामी
सबै काम
हजुरले बुझ्नुपर्छ।
बुझ्छौँ कि दिदी, तपाईँले हाम्रै लागि गरे हो,
मेरो काम होइन नि त।
हजुरले बुझ्नुपर्छ के?
हामी पनि एउटा उपभोक्ता हो,
हजुरले हेर्नु मात्रै
यहाँ कति धेरै
तपाईँ मात्र होइन।
भएन, काम
आउनुहुन्छ,
तपाईँहरूले पनि यो सप्लाई चाहिँ अलिकति म्याक्सिमम् रेट अलिक धेरै
म अघि घटाइदिनु, यो पनि घट्छ।
घट्छ कि दिदी,
म अघि यत्रो कहाँ छ र?
अनि यहाँ पनि त घटाउनु पर्यो नि त तपाईँहरूले।
तरकारीको भाउ, ग्यासको भाउ एक किलोको
घटाउँछौँ कि दिदी, हामी
अब
30
घट्छ त्यो तपाईँ।
यो दुईटा
छ।
खाना चाहिँ महँगै हो है, खाना चाहिँ भाइ महँगै हो।
दुईटा रोटीलाई
खाना चाहिँ महँगै हो।
सादा खानाको 250,
ल हेर्नु,
मैले कसरी खाना यहाँ खाना आउने यस्तो खाना दिएर यो बिरामी खाना दियो हो, यो त बिरामी दियो खाना हो यो।
पास खोलेर गएर आउनु त।
किन यो खाना राम्रो छैन दादा?
छ कि 4-5 दिन खाइसकेँ मैले, कहिले मिलेछ छैन।
खाना राम्रो छैन? सोध्नुहोस् न अरूलाई, नभए तपाईँलाई मन परेन, हजुरलाई मन परेन म मान्छु त, ए सबैलाई मन पर्दैन होला नि त।
अरे मलाई चित्त बुझिरहेको सोध्यो हो, म सधैँ खाइरहेको मान्छे होइन, मैले खाएँ, सधैँ म
खाना पकाए पनि हुन्छ नि
हजुरलाई मन परेन म माने त।
खाइरहेको छु,
हजुरलाई भने मैले भाउ कहाँ पुगेछ हजुरले बुझ्नु भयो नि।
सधैँ खाइरहेको छु, मलाई चित्त बुझेको खाने आउनु
हजुर त अब देश विदेश घुमेर आउनु भयो, तेलको भाउ कहाँ पुगेछ, नुनको भाउ कहाँ पुगेछ,
खाना त बुझेन है।
म भन्दा कि त राम्रो क्वालिटीको खुवाउनु पर्यो, 250को 250को हुनु पर्यो क्या, त्यो क्वालिटी हुनु पर्यो,
होइन राम्रो हुन जस्तो हुन त्यस्तो दाल छ, अचार छ, तरकारी छ, दाल छ, तपाईँले देखाउनु
यो खानामा क्वालिटी छैन भन्नु, हजुरले
क्वालिटी खाना
दाल साह्रै तरकारी अचार के हुन्छ भने देखाउनु।
क्वालिटी चेक गर्नुहोस् न त दिदी, यो खानामा क्वालिटी के बासी भयो कि नराम्रो
तपाईँले मात्रै भने
होइन।
भयो कि
पैसा महँगो भयो कि भाइ,
होइन कि?
पैसा महँगो हो के भन्नु न त, क्वालिटी हुनु पऱ्यो भन्नुहुन्छ अनि त्यो पैसा महँगो हुन्छ।
पैसा महँगो भयो, पैसा महँगो भयो।